वर्ष दिनको दुःख सारा बिर्सिएर लौ है आयो चाड पर्व, हाँसी हाँसी मनाऊ हामी सबै मिलेर।
टीका जमरा र आशीर्वाद थापी ठुला बडाको, साटासाट गरौँ उपहार यो मायाको।
राम्रो खानु अनि लाउनु दक्षताले पुगेसम्म, परम्परालाई निभाउनु पर्छ सारा नेपाली बाँचेसम्म।
नमस्कार, स्वागत तथा अभिवादन सम्पूर्ण दर्शक महानुभावहरूमा बडा दशैं 2067 को हार्दिक मंगलमय शुभकामना। कार्यक्रम rocking style rocking Poshan hair and care छमछमीमा।
Hair and care छमछमी नेपाल टेलिभिजनका समस्त दर्शकहरू एवं देश तथा विदेशमा रहेर आआफ्नै ठाउँमा आआफ्नै तरिकाले बडा दशैं मनाइरहनुभएका समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमीको हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। र आज रहेको छ बडा दशैं स्पेशल।
वेल, अब ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँ। अब हामी स्टेजमा आमन्त्रण गर्न गइरहेका छौँ हाम्रा ज्युरी मेम्बरहरूलाई।
यस, हाम्रो ज्युरी मेम्बर्सहरू हुनुहुन्छ मिथिला शर्मा
र त्यसै गरी हाम्रा अर्का ज्युरी मेम्बर हुनुहुन्छ विमला राईजी।
विमलाजी, मिथिलाजी, दशैंको हार्दिक मंगलमय शुभकामना यहाँहरूलाई।
तपाईहरुलाई पनि हाम्रो शुभकामना र सबै क्रू मेम्बरहरूलाई पनि हाम्रो शुभकामना र हाम्रा दर्शकहरूलाई पनि हार्दिक मंगलमय शुभकामना। शुभकामना साथी।
शुभकामना। मेरो तर्फबाट नि तपाईहरूलाई शुभकामना र सबै क्रू मेम्बरहरूलाई शुभकामना र सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक मंगलमय शुभकामना।
अब एकैछिन कुरा गरौँ हिम्मत 2 को। चलचित्र हो हिम्मत 2। यस, हामी बोलाउँछौँ स्टेजमा यसै चलचित्र हिम्मत 2 का डाइरेक्टर दीपक श्रेष्ठलाई।
विगत 1.5 दशकदेखि चलचित्र निर्देशनमा लागिरहनु भएको हाम्रो दीपकजी आज हाम्रो माझमा हुनुहुन्छ। एलिजा, तिमीलाई एउटा जानकारी दिनै हालौँ। दीपकजीले पनि यसरी नै हामीले जस्तै नै यस्तै प्लेटफर्मबाट आफ्नो करियर सुरु गर्नुभएको थियो, नेपाल टेलिभिजनबाट नै।
सो हामी पनि उहाँलाई हेरेर हाम्रो उज्जवल भविष्य अझ राम्ररी देख्न सक्छौँ।
Okay, definitely. र त्यसै गरी अर्का गेस्ट आज हामी यहाँ स्टेजमा निम्त्याउन गइरहेका छौँ।
यही चलचित्रकी नायिका हामीसँग हुनुहुन्छ Yuna Upreti.
Yes, let's welcome Yuna Upreti.
नमस्ते।
नमस्ते,
शुभकामना युना।
Thank you र तपाईहरुलाई पनि धेरै धेरै शुभकामना।
thank you, thank you.
सम्पूर्ण टिमलाई, जजेस मिथिलाजी, बिमलाजी र यतिखेर नेपाल टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि ह्याप्पी विजयादशमी।
चलचित्र हिम्मत टूको सम्पूर्ण युनिटको तर्फबाट सबभन्दा पहिला दर्शकलाई शुभकामना, त्यसपछि हाम्रो क्रू मेम्बर तपाईँहरू जजेस सबैलाई दसैँको शुभकामना। चलचित्र हिम्मत टू यो दसैँसँग पनि रिलेटेड छ। यो चलचित्र हिम्मत टूले आजको समयमा नारीले आफ्नो अधिकार लडेर आफै लिनुपर्छ भन्ने सन्देश छ।
जसरी एउटा समाजमा, एउटा देशमा, कुनै पनि ठाउँमा शान्ति ल्याउनको लागि दैत्य दानवहरूको संहार गर्नुपर्छ, त्यसरी नै चलचित्र हिम्मत टूमा पनि मेरो एउटा क्यारेक्टरले चलचित्रको दानवलाई हैन, दानव क्यारेक्टरलाई चाहिँ संहार गरेर एउटा विजय प्राप्त नै गरिरहेको छ।
ज्यूस, युनाजीको अलिकति बोल्ड क्यारेक्टर नै रहेको छ
जसरी हजुर हजुर, त्यो कारणले पनि र एउटा दैवी शक्तिले जसरी दसैँको बेला एउटा विजय प्राप्त गरेको हुनाले र मेरो चलचित्रले पनि विजय प्राप्त गरेको हुनाले म एकदमै खुसी छु।
कार्यक्रम सुरु गर्नेतर्फ लागौँ। हाम्रो पार्टिसिपेन्टहरू तयार भइसक्नु भएको छ, हाम्रो दर्शकहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। आज हामीले विशेष प्याकेज, दसैँ विशेष प्याकेज के लिएर आएका छौँ भन्ने बारेमा।
र यो पर्फर्मेन्स जुन रहेको छ स्वीट 16 यानि हाम्रो 16 जना कन्टेस्टेन्ट्सहरूले अबको पर्फर्मेन्स ल्याउँदै हुनुहुन्छ र यो पर्फर्मेन्समा चाहिँ यहाँले दशैंमा हुने विभिन्न गतिविधिहरू, खाने, लाउने, रमाइलो गर्ने, पिङ खेल्ने, एभ्रिथिङ सबै कुरा हेर्न सक्नुहुन्छ।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली महान पर्व आँगनमा आइपुग्यो।
कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
साईको घडी हातैमा लरीलै ढाका टोपी ढल्क्यो सिरैमा, तिमीलाई नि सुहाउँछ बरीलै जमरा र रातो टिकैमा।
ओ दसैँ आयो, ओ दसैँ आयो। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्। भयौ चमेली लरीले राख मलाई पिङको सिटैमा, कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा। चरी ररी ररी रे चरी ररी ररी रे चरी ररी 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 रे
चरी ररी ररी रे चरी ररी ररी रे चरी ररी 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 रे
चरी ररी ररी रे चरी ररी ररी रे चरी ररी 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 रे।
यही नै हो हाम्रो वास्तविकता। गाउँघर र हाम्रो हरियाली पाखा पखेरा सबै कुरा समेटिएको थियो यो पर्फर्मेन्समा।
सबैजना त आफ्नो आफन्त इष्टमित्रहरूको साथमा हुनुहुन्छ, तर आज हामी यहाँहरूकै मनोरञ्जनको लागि छौँ यहाँ स्टुडियोमा। हामीलाई त धेरै नै राम्रो लागेको छ। अब हेरौँ हाम्रो ज्युरी मेम्बरहरू के भन्नुहुन्छ। मिथिलाजी, कस्तो लाग्यो आजको यो दसैँ स्पेसलको पहिलो पर्फर्मेन्स?
दसैँ भन्नासाथ रमाइलो गर्ने, राम्रो लाउने, मिठो खाने मात्रै होइन, एउटा पारिवारिक मिलन पनि हो। मिलनमा शक्ति छ। आज मैले यो 16 जना भाइ बहिनीहरूमा एउटा यस्तो शक्ति देखेँ जसले गर्दा मैले उनीहरूको गल्ती औँल्याउने ठाउँै पाइनँ।
यहाँहरूले यति राम्रोसँगले प्रेजेन्ट गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट।
बिमलाजीको दसैँ कस्तो भयो आज?
सबभन्दा पहिला त दुर्गाको पूजा गरेँ मैले, होइन? अनि त्यसपछि टिका लायौँ, अलिकति मिठो खायौँ, अनि त्यसपछि हाम्रो छमछमी कार्यक्रममा भाग लिनुपर्ने, होइन? अनि हतार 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 गरेर तयारी भएर म आएँ।
मिथिलाजीको कस्तो भयो आजको दसैँ?
मलाई दसैँ मभन्दा अग्रज मेरा मान्यजनहरूले आशीर्वाद दिने र मलाई त्यो परिवारसँग जुन मिलन हुन्छ नि, होइन बिमला, हामी दुईजना सँगै सँगै मनाउँछौँ, हामी एकअर्काको घरमा जान्छौँ आफ्नो आमाहरूको आशीर्वाद लिनलाई।
भेटघाट, भेटघाट।
र आज मैले बिमलाको आमालाई मिस गरिरहेको छु।
एलिजा, आज हाम्रो माझमा केही स्पेसल गेस्टहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि अब केही कुराकानी गरौँ। युना, आज हाम्रो यो 16 जना पार्टिसिपेन्ट्सहरूको पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
हजुर, एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो होइन। र मैले त्यहाँनिर त्यो 16 जना क्यारेक्टर बिच मैले आफूलाई पनि उपस्थित गराएँ होइन। रमाइलो माने it was a very fabulous, एकदमै राम्रो पर्फर्मेन्स लाग्यो मलाई।
उठेर,
दीपकजी, म दीपकजीलाई सोध्न चाहन्छु, यो पर्फर्मेन्समा आज कतिको आनन्द महसुस गर्नुभयो?
वास्तवमा भन्नुपर्दाखेरि नाच्न नआए पनि मलाई पनि नाचु नाचु लागेको थियो क्या, नाच्न त मलाई आउँदैन होइन। Best, one of the best performance यो है। मैले यसरी स्टेजमा हेरेको थिएन अहिलेसम्म। भाइ बहिनीहरूको यो पर्फर्मेन्स मलाई मेरो चलचित्रको छायाङ्कन गरेको भन्दा पनि राम्रो लाग्यो।
वाउ।
यस्तै किसिमका अझै थुप्रै पर्फर्मेन्सहरू बाँकी नै छन्,
तर त्योभन्दा अगाडि हाम्रा गेस्टहरूलाई धन्यवाद दिँदै अब कार्यक्रममा हामी लिन चाहन्छौँ एउटा छोटो विश्राम।
धन्यवाद दिन्छौँ हाम्रा स्पोन्सर्सहरूलाई Dhanendra Shrestha, Narayan Paudel, Hotel Tibet Holiday Inn Thamel, Swayambhu Dental Hospital Private Limited Swayambhu Sitapaila र फर्निचर प्लानेट मिन भवनलाई।
वेल, धन्यवाद। पछि अब पार्टिसिपेन्ट्सहरूलाई हामी बोलाउन गइरहेका छौँ। चारजना पार्टिसिपेन्ट्सहरूले आज यहाँहरूको लागि एउटा अर्को रमाइलो प्रस्तुति प्रस्तुत गर्न गइरहेका छन् र उहाँहरू हुनुहुन्छ
पूर्ण लामा, किशोर थापा, मन्जु कुमारी मगर र रजनी कर्मचार्यले।
बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
डाँडा छ साक्षी दिन र राति निस्दैन आँखामा, मनको कुरो बुझ्दैन कोही पहाडी पाखामा।
तिम्रै लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा जति मनमा साँचेर। तिम्रै लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा जति मनमा साँचेर। डाफे चरी झैँ म बेजमारी झुल्कुला सामुमा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
दुःख पनि नसिएला भाग्यमा घाम उदाए, सधैँभरि सुखी हुला दर्शन उनको पाए। दुःख पनि नसिएला भाग्यमा घाम उदाए, सधैँभरि सुखी हुला दर्शन उनको पाए। लैजाउँ उनलाई हात समाई ईश्वरको मन्दिरमा, मनको कुरो बुझ्दैन कोही पहाडी पाखामा।
बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
जुन गानामा कोरियोग्राफी जुन भयो दुई किसिमको है, अनि अलिकति मलाई मेरो चलचित्र हिम्मत टूको पनि याद आयो कि त्यसमा नायकको पनि दोहोरो भूमिका, नायिकाको पनि दोहोरो भूमिका छ कि क्यारेक्टर बेग्लै बेग्लै छ।
यहाँ त्यस्तै छ, दुईटा क्यारेक्टर छ होइन, बेग्लै बेग्लै क्यारेक्टर। र स्पेसल्ली यो हाम्रो भाइ, मलाई नाम थाहा भएन, क्लोजअप एउटा फेरि एकचोटि त्यो रियाक्सन हेर्नु मन लाग्यो क्या, बेलैमा भन्दाखेरि एकचोटि प्लिज देखाइदिनु न त्यो रियाक्सन।
जोडी चाहियो।
ओके ओके ओके, आउनुहोस् त।
चाहियो।
गुड।